Hello friends, good afternoon, namaste and welcome back to my video once again. I hope you people are doing good and I'm also doing good. चाहिँ भन्दिनँ आज अलिकति बिसन्चो छु, not feeling well, त्यस्तो त के पनि होइन, सर्दी खाँसी अलिकति ज्वरो अहिले त्यस्तै नै फ्लू छ है। सो त्यही नै भइरहेको छ र बिसन्चो भइरहेको बेलामा घरमा एक दुईवटा सामान पनि तुरेछ, नानीको पनि सामान तुरेछ, घरको पनि तुरेछ र म सोच्दै थिएँ अब रिलायन्सहरू जानु पनि सक्दिनँ, जियो पनि जानु सक्दिनँ। रिलायन्स त छेउमै छ, होम डेलिभरी पनि दिन्छ, तर होम डेलिभरीको लागि चाहिँ एक दिन पर्खिनुपर्छ, भोलिपल्ट मात्रै डेलिभरी हुन्छ है। र जानु पनि सकिनँ, गर्मी पनि एकदमै बेसी छ सिलगढीमा अहिले हो। र हेर्दै थिएँ मैले, स्क्रोल गर्दै गर्दै चाहिँ मैले ब्लिङ्किट भन्ने एप चाहिँ देखेँ है। सो मैले सोचेँ कि म त्यसलाई ट्राई गर्छु एकपल्ट भनेर। त्यहाँनिर लेखेको थियो डेलिभरी इन 13 मिनट्स भनेर लेखेको थिएँ है, इन लेस देन 13 मिनट्स भनेर लेखेको थियो। र मैले सोचेँ एकदमै राम्रो होइन, अब जाइरहनु पनि नपर्ने, गरममा जानु पनि नपर्ने। र सिलगढीमा चाहिँ यो चाहिँ फेसिलिटी चाहिँ एकदमै राम्रो छ है। अब दार्जिलिङमा त त्यो फेसिलिटी अहिले आइपुगेको छैन र सिलगढीमा चाहिँ हामीलाई त धेरै कुरामा सजिलो छ है। अब यसरी नै घर बसेर मगाउनु सक्छ। र I could not believe कि यो लेस देन 15 मिनट्समा चाहिँ मेरो सामान डेलिभर भयो है। र एकदमै कोही कोही बेला हतार भइरहेको हुन्छ नि, सो त्यति बेला चाहिँ एकदमै युजफुल हुँदो रहेछ। र सिलगढीहरूमा जो जो बस्नुहुन्छ उहाँहरूले चाहिँ यो एप डाउनलोड गर्नुभयो भने चाहिँ एकदमै सजिलो हुँदो रहेछ। त्यहाँ चाहिँ पूजाको फुलदेखिको लिएर तपाईँको सबै कुरा ग्रोसरी, भेजिटेबल्स, फ्रुट्स है, र तपाईँको घरमा चाहिने जति पनि सामान छ, ग्रोसरीको सामान, कस्मेटिक्स है, र एक दुईवटा दबाईहरू पनि सबै कुराको आफ्नो आफ्नो क्याटेगोरी रहेछ र सजिलो हुँदो रहेछ। र 15 मिनट्सभन्दा पनि कम्ती समयमा आइपुग्दो रहेछ, त्यो चाहिँ एकदमै राम्रो। र मैले पनि एक दुईवटा सामानहरू आज मगाएको थिएँ, म तपाईँहरूलाई देखाउँछु है त। एपको नाम चाहिँ हो ब्लिङ्किट है। जो जो सिलगढीमा हुनुहुन्छ एकदमै डाउनलोड गरिहाल्नुहोस्, तपाईँहरूको लागि चाहिँ एकदमै सुविधा हुन्छ, झन् वर्किङ लेडिजहरूको लागि, हाउसवाइफहरूको लागि, किनभने हाम्रो यति बेसी काम हुन्छ, बाहिर गएर सामानहरू किनिरहने, गरममा यति टाइम पनि हुँदैन र कोही कोही बेला यस्तो इमर्जेन्सी आउँछ कि। सो यो एप चाहिँ तपाईँले डाउनलोड गर्नुभयो भने चाहिँ राम्रो हुन्छ जस्तो लाग्यो मलाई। र मैले चाहिँ आज एक दुईवटा सामानहरू मगाएको थिएँ, ट्राई मात्रै गरेको थिएँ मैले, तर यो चाहिँ मिमीको डिटर्जेन्ट लन्ड्री वास हो नानीको लागि है। अन्त यो चाहिँ मैले नयाँ देखेँ, मैले चाहिँ फर्चुनको आँटा खान्थेँ, तर यो चाहिँ सुगर रिलिज कन्ट्रोल आँटा रहेछ। र यो चाहिँ सुगर हुनेले मात्रै खानुपर्छ भन्ने छैन, अन्त सबैजना हेल्थ कन्सियस हुन्छ। र यो चाहिँ मल्टिग्रेन आँटा रहेछ with special grain mix with methi and oats है। म चाहिँ फर्स्ट टाइम ट्राई गर्दैछु यो। अन्त म चाहिँ सुगर फ्री नै खान्छु, कुकिजहरू पनि प्रायः जस्तो म सुगरलाई कट डाउन गर्ने नै कोसिस गर्छु है, अलिकति हेल्थ कन्सियस नै भएको राम्रो है। र यहाँ पनि अनुजको लागि गुड डे, अनुजले त्यो अर्डिनेरी खालके, त्यो नर्मल खालके खानुहुन्थ्यो। र यसमा चाहिँ मैले यहाँनिर ट्रपिकल कोकोनट कुकिज भन्ने देखेँ कि गुड डेको यो मगाइदिएको थिएँ। र अन्डा हेर्नुहोस् न, यो रातो खालके अन्डा है, रातो होइन ब्राउन खालके, सरी रातो त भन्दैन होला, ब्राउन है। र यो चाहिँ यो पनि मैले एड देखिरहेको थियो, Master Chow 2x spicy chilli oil है। हामीलाई त फेरि नेपालीहरूलाई पिरो नभए हुँदैन। नानीको डाइपरहरू, अलिकति म्यागी है, यस्तोहरू नि यहाँनिर मगाएको थिएँ। र मलाई चाहिँ एकदमै मन पऱ्यो यो एप चाहिँ। र यो मास्टर चाउको चिली ओइल चाहिँ मैले एकदमै बेसी सोसियल मिडियामा देखिरहेको थिएँ है, इन्स्टाग्राममा, फेसबुकमा है। वर्थ the hype छ कि छैन है, 2x spicy छ, जो जसलाई पिरो खानु मनपर्छ म जस्तै है, यसको लागि रिभ्यूको लागि चाहिँ वेट गर्नु होला। म तपाईँहरूलाई एकदमै खाएर, तपाईँहरूको छेउमै खाएर नै देखाउँछु कस्तो छ के छैन, पिरो छ छैन, 2x नाम मात्रै हो कि है के हो। म तपाईँहरूलाई यसको चाहिँ छिट्टै नै भिडियो बनाएर देखाउँछु है। सो बिसन्चो भएर अलिकति बोल्नु पनि अप्ठ्यारो भइरहेको छ है। सो आजको मेरो भिडियो चाहिँ तपाईँहरूलाई कस्तो लाग्यो है, कमेन्ट सेक्सनमा कमेन्ट गर्नु होला है। र म चाहिँ चाहन्छु कि मेरो भिडियो चाहिँ हमेसा इन्फर्मेटिभ होस् है, कसैलाई हेल्प गरोस् है। मेरो भिडियोले चाहिँ त्यो जे पाइ त्यही बोल्ने भिडियो मात्रै चाहिँ बनाउनु चाहिँ मलाई चाहिँ मन पर्दैन है। सो मलाई चाहिँ लाग्छ कि भिडियो भएपछि चाहिँ, कन्टेन्ट भएपछि चाहिँ इन्फर्मेटिभ हुनु पर्यो, कसैको काम आउनु पर्यो, मोटिभेट हुनु पर्यो मान्छे है। सो मलाई चाहिँ त्यस्तै नै लाग्छ। सो मेरो आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट गर्नु होला। र सिलगढीमा हुनुहुन्छ भने चाहिँ एकदमै यो एप चाहिँ छिटोभन्दा छिटो डाउनलोड गरिहाल्नुहोस्, किनभने तपाईँलाई एकदमै सुविधा हुन्छ। फलफुलदेखिको लिएर, फुलदेखिको लिएर, ग्रोसरी आइटमदेखिको लिएर अचानक मिट पनि पाउँछ, तर त्यो फ्रेस मिट चाहिँ होइन, तपाईँको त्यो फ्रोजन मिटहरू, ससेजेसहरू, ह्यामहरू पनि पाउँदो रहेछ है। ट्राई गर्नु सक्नुहुन्छ, सुविधा हुन्छ है। सो आजको लागि यति नै। Thank you for watching my video and love you guys and meet in the next video.